त्यति चाहिँ
धेरै समय बितिसक्यो होइन, 10-15 दिन, 10-15 दिन जति भइसक्यो होला। पैसा कुरो गरेको 10-15 दिन बेसी भयो।
ल रोक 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 अर्को के होइन, थाहा नभए पनि अब फोहोर छ, यसलाई हटाउनु हुँदैन। ललितपुर महानगरपालिका 11 वडा नम्बर कार्यालय नजिकै हामी छौँ। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यहाँ पुरै फोहोरको डङ्गुर छ। जनप्रतिनिधिले चुनाव जितेर आइसकेपछि जनतालाई कुनै समस्या हुन दिन्न, त्यहाँ वडा टोल सफा हुन्छ भनेर जनप्रतिनिधिले नारा लगाए तापनि हामी अहिले यहीँ देख्न सक्छौँ। हाम्रो यो ललितपुर महानगरपालिका वार्ड नम्बर 11 को कार्यालयभन्दा हामी 20 मिटर मात्रै पर छौँ। तपाईँले यो अवस्था देख्न सक्नुहुन्छ। खानेपानीको ट्याङ्की यहीँ नजिकै रहे तापनि कुनै व्यवस्था गरेको हामीले देख्दैनौँ। यहीँ वडा नम्बर 11 कार्यालय रहे तापनि यो जनप्रतिनिधिले कुनै पनि किसिमको काम गरेको हामी देख्न पाएका छैनौँ। मलाई लाग्छ यो लगभग एक हप्तादेखि यो फोहोर नउठेको हामीले यहाँ देख्न पाइराखेका छौँ र यहाँको स्थानीयले पनि झन्डै 7-8 दिनदेखि यो फोहोर उठेको छैन भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। के जनप्रतिनिधिले निर्वाचित भइसकेपछि यी यस्ता कामहरू गर्न पर्दैन थियो अथवा यी वडाका काम अथवा यहाँ समुदायमा रहेका विभिन्न किसिमका विकृति सङ्गति लगायत यी कामहरू गर्न पर्थ्यो भन्ने हामी तपाईँहरूमाझ राख्न चाहन्छौँ। यो फोहोर कति दिनदेखि उठेको छैन यहाँ? कति दिन भयो यो फोहोरहरू यहाँ जम्मा भएको?
यो त मात्र होइन, एकचोटि अझ यहाँ राखेको थियो अनि एकचोटि उठाएर लगाएको थियो। नआएको त 2.5-3 महिना जति भयो होला।
2.5-3 महिना भइसकेको छ।
यो त होइन, तर एकचोटि बिचमा लगाएको थियो।
यो 7-8 दिन भइसकेको छ। यो चाहिँ 8-10 दिन भइसकेको छ।
यो 8-10 दिन जति भयो।
यो फोहोर नउठ्नु कारण के हो त?
हजुर,
के कारणले यो फोहोर उठिरहेको छैन?
यो नगरपालिकाको लापरवाही, वडा कार्यालयको लापरवाही होला।
अनि वडा कार्यालय 20 मिटर टाढा छ, तपाईँहरूले यो फोहोर उठेको छैन, उठाउन पर्छ, दुर्गन्धित भयो भनेर तपाईँहरूले भन्नुहुन्न यहाँ?
यो त वडा कार्यालयका प्रतिनिधिहरूले त हेर्नुपर्ने हो, त्यहीँ राखिदिएको छ। त्यसैले जनताहरूले मलाई लाग्छ कि यिनीहरू हेरोस्, गनाओस् अनि त्यसपछि त्यसको निराकरण गरोस् भन्ने लाग्छ मलाई। त्यसैले यहाँ राखेको होला। अनि यहाँ सार्वजनिक ठाउँ पनि भएन त मान्छेहरूको घरमा त दुर्गन्ध फैलिएर यहाँ फाल्यो होला, बाध्यताले मलाई लाग्छ, नत्र किन फाल्थ्यो होला। मान्छेहरू अलिअलि सचेत त छ, पुरै सचेत नभए पनि अब घरमा दुर्गन्ध भएपछि अब के गर्ने?
तपाईँको भनाइअनुसार यो 7-8 दिन जति यो फोहोर थुप्रिन थालेको भयो है।
हजुर,